नेपालमा फेसबुक बन्द हुँदैछ भन्ने समाचार त तपाईहरुले पक्कै पनि सुन्नुभएको होला। यसको डेडलाइन पनि आजबाट सकिँदैछ। फेसबुकसँगै अन्य के के बन्द हुँदैछन् त? दर्ता हुन नआउने सम्पूर्ण सामाजिक सञ्जाल बन्द गर्ने भनेर सरकारले निर्णय नै गरिसकेको अवस्थामा फेसबुकसँगै इन्स्टाग्राम, वाट्सएप, युट्युब, ट्विटर जस्ता दर्ता नभएका सम्पूर्ण सामाजिक सञ्जालहरू बन्द होलान् त? यस अगाडि सरकारले टिकटक बन्द गर्दा पनि लगभग 80% मानिसहरूले VPN प्रयोग गरेर टिकटक चलाइरहेकै थिए। भनेपछि बन्द गरे पनि VPN use गरेर चलाइरहे भने बन्द गरेको के अर्थ रहला र? हो, सामाजिक सञ्जालहरूलाई नियमन गर्न, दर्ता गर्न र करको दायरामा ल्याउन त अपरिहार्य नै छ। त्यसो हो भन्दै गर्दा दर्ता गर्ने भए गर, नत्र भए बन्द हुन्छ भन्नुभन्दा पनि उनीहरूसँग समन्वय गरेर त्यस्ता सामाजिक सञ्जालहरूमा एकाउन्ट बनाउँदा नै आवश्यक डकुमेन्ट उपलब्ध गराउने, वास्तविक व्यक्ति हो होइन भनी फेस भेरिफाई गर्ने जस्ता कार्य बेला बेला अपडेट गरिरहने गरेमा फेक आइडी धेरै हदसम्म कम गर्न सकिन्छ। कतिपय व्यक्तिहरूले गलत नियत राखी सामाजिक सञ्जालहरूको माध्यमबाट अपराधी क्रियाकलापहरू पनि गरिरहेका छन्। त्यस्तो अपराधी क्रियाकलाप गर्नुभन्दा अगाडि आफूले पनि सोच्नुपर्ने हुन्छ, त्यस्ता समस्या भोलि आफूलाई पनि नआउला भन्न सकिन्न। त्यसैले अब सामाजिक सञ्जालहरूमा एकाउन्ट बनाउने बेलामा नै विभिन्न भेरिफिकेसनका चरणहरू पुरा गरेर मात्र एकाउन्ट बनाउने व्यवस्था मिलाउनु पर्ने हुन्छ। यो सँगै अब फेसबुकले पनि नेपालबाट नै विभिन्न कन्टेन्ट क्रिएटरहरूलाई मोनिटाइजेसनको सुविधा दिइसकेको छ। त्यसो हुनाले सामाजिक सञ्जाल बन्द गर्नतर्फ भन्दा पनि कसरी हुन्छ कानुनी दायरामा ल्याई यस्ता सामाजिक सञ्जालको भरपूर फाइदा लिन सक्नुपर्दछ। नयाँ नयाँ कन्टेन्ट क्रिएटरले यस्ता सामाजिक सञ्जालको माध्यमबाट स्वदेशबाट नै लाखौं रुपियाँ आम्दानी पनि गर्न सक्छन्। त्यसबाट सरकारले पनि थोरै ट्याक्स उठाई अर्थतन्त्रमा सुधार गर्न सक्छ। बरु सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने देखिन्छ। यति दिनभित्र दर्ता गर भनेर अल्टिमेटम दिने भन्दा पनि प्रक्रियागत तवरले बिस्तारै बिस्तारै दर्ता गर्ने, सामाजिक सञ्जालहरूलाई कानुनी दायरामा ल्याउने काम गर्नुपर्ने देखिन्छ। यस विषयमा तपाईँ भिडियो हेर्ने दर्शकहरू के भन्नुहुन्छ कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँको लागि ल्याइराख्नेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।